जब मैले तपाईँलाई देखेँ, जब मैले प्रभुलाई देखेँ, म आफै मरेतुल्य भएँ भनेको छ। मरेतुल्य भएँ अरे। यति साह्रो ब्रेक हुन्छ प्रभुलाई देख्ने मानिसहरू चाहिँ, यति साह्रो ब्रेक हुन्छ, आफैलाई मरेतुल्य ठान्छ, घोप्टो पर्छ भुइँमा, म केही पनि होइन, म यो अयोग्य छु भन्छ। यो मानिस, यो कप्तान पनि त्यस्तै, म योग्यको छैन प्रभु भन्छ। पत्रुसलाई हेरौँ, जब प्रभुको पवित्रतालाई, प्रभुको वैभवलाई, प्रभुको उहाँको त्यो चरित्रलाई देखेपछि, हाय म कति पापी मानिस, प्रभु तपाईँ मबाट जानुहोस्। आफैलाई पापी देख्छ, आफैलाई धिक्कार्न थाल्छ। प्रभुलाई देख्ने मानिसहरूले आफैलाई धिक्कार्न थाल्छ, भन्नुको अर्थ आफ्नो पापलाई देख्न थाल्छ र अनि त्यसपछि भन्छ, प्रभु मलाई क्षमा गर्नु, म कति साह्रो पापी, कति अधर्मी, म कति अयोग्य, तर तपाईँ कति महान, कति पवित्र। जखायसको बारेमा हेऱ्यो भने जखायस त्यस्तै व्यक्ति, प्रभुलाई देखेपछि उसले आफ्नो सम्पत्ति सारा पापलाई देख्छ, सबै कुराहरू त्याग्न तयार हुन्छ है। यस्तो हुँदो रहेछ प्रभुलाई देख्ने। अनि मलाई यो बिहान पढ्दै गर्दाखेरि यी कुराहरू याद आयो कि साँच्चै नै हामी प्रभुलाई देख्ने मानिसहरू बन्यौँ भनेदेखि, प्रभुलाई हामी हेऱ्यौँ भनेदेखि, प्रभुको वैभवलाई हामी थाहा गऱ्यौँ भने हामी दिनहुँ आफूलाई धिक्कार्न थाल्छौँ, हामी नम्र हुन थाल्छौँ र प्रभुमाथि प्रभुको त्यो वैभवलाई, त्यो पवित्रलाई हेर्दै हेर्दै अगाडि बढ्नलाई हामीलाई त्यो साहस पनि आउँछ फेरि यो खण्डमा है। अर्को कुरा चाहिँ मैले यहाँ पाएको कुरा चाहिँ प्रभु येशूको दया। त्यो नाइन सहरमा त्यो विधवाको एउटा मात्रै भएको छोरालाई, छोरा गुमाएको छ, छोरा मरेको छ, त्यहाँ प्रभुको उहाँको दया हामीले देख्छौँ। प्रभु उहाँ त्यो देखेर दयाले भरिनु भयो भनेको छ। सुसमाचार हामी अहिले लुकामा पुगेका छौँ। उहाँले जब जब यो मानिसहरू दुःख कष्ट समस्याहरू देख्नुहुन्छ, उहाँको हृदय दयाले भरिएको छ, उहाँको दया हामी पाउँछौँ। तपाईँ र मप्रति उहाँको दया कमी छैन। उहाँ हिजो आज र सदा सर्वदा एक समान हुनुहुन्छ। हाम्रो अवस्थाप्रति उहाँ चिन्तित हुनुहुन्छ, उहाँले हामीलाई हेरविचार गर्नुहुन्छ, उहाँ त्यति साह्रो दयालु हुनुहुन्छ है। उहाँको दया हामी देख्दछौँ। र त्यो मृत छोरालाई उहाँले जीवित पारिदिनु भएको छ। मैले त्यहाँबाट सिकेको कुरा चाहिँ हामी आत्मामा मरेको भए तापनि यदि हामी प्रभुलाई, यदि प्रभुतिर फर्किन्छौँ भनेदेखि, प्रभुमा विश्वास गर्छौँ भने हामीले फेरि उहाँले पुनर्स्थापित गर्न सक्नुहुन्छ, उहाँले हामीले जीवन दिन सक्नुहुन्छ। जीवन पाउन नै उहाँको हामी जाने हो है, उहाँले हामीलाई जीवन दिन सक्नुहुन्छ भन्ने कुरा। अर्को कुरा चाहिँ खण्डमा मैले पाएको चाहिँ बत्तिसमा दिने यूहन्नाको शङ्का। बत्तिसमा दिने यूहन्नाले तपाईँ नै हो कि अर्कै खोजौँ हामीले भनेर शङ्का गरिरहेको छ। हेर्नुहोस् त, बत्तिसमा दिने यूहन्ना विचार गर्नुहोस् त, जसले प्रभु येशूलाई बत्तिसमा दिएको, प्रभु तपाईँबाट पो मैले बत्तिसमा लिनु पर्ने, कहाँ मैले तपाईँलाई बत्तिसमा दिने, म त योग्य छैन, तपाईँको जुत्ताको फित्ता पनि खोल्न योग्यको म होइन, म त पानीले बत्तिसमा दिन्छु तर पवित्र आत्मा र आगोले बत्तिसमा दिने प्रभु येशू हुनु। प्रभु येशूलाई देखाउने व्यक्ति, प्रभु येशूको मार्ग तयार गर्ने व्यक्तिले नै जब ऊ झ्यालखानामा पर्छ, हेरोदले झ्यालखानामा हालेपछि आफ्नो चेलाहरूलाई पठाएर अब आउनेवाला को हो, तपाईँ हो कि को, कसकै अरू नै व्यक्तिको हामी प्रतीक्षा गरौँ भने यस्तो प्रकारको हेर्नुहोस् त। त्यहाँबाट हामीले लिने शिक्षा चाहिँ जब जब हामी समस्यामा पर्छौँ, जब जब हामी कष्टमा पर्छौँ, जब जब हाम्रो प्रार्थनाको उत्तर आउँदैन नि, अनि हामी कतिपटक प्रभु के भइरहेको छ भनेर हामी कतिपटक शङ्का हुनसक्छ। हामी शङ्का नगरौँ। हाम्रो प्रभु चाहिँ जसोसुकै अवस्थामा पनि उहाँ के हुनुहुन्छ? विश्वासयोग्य हुनुहुन्छ। हामी उहाँको शक्तिमा, उहाँको पावरमा, उहाँको सार्वभौमिकतामा हामीले अविश्वास गर्नुपर्ने कारणै छैन। हामी केवल के गरौँ? विश्वास गरौँ, उहाँमा भरोसा गरौँ। अर्को यो शास्त्रीको घरमा, सिमोन भन्ने शास्त्रीको घरमा, फरिसीको घरमा प्रभुलाई खाना बोलाउँछ। खाना बोलाउँदाखेरि उसले कसरी न्याय गरेको छ है, त्यो पापिनी स्त्री आएर येशूको पाउमा आएर सुगन्धित अत्तर खन्याएको छ, आँसुले खुट्टा त्यसरी पुछिराखेको छ। उसले भन्छ, उहाँ यति अगमवक्ता हुनुभएको भए त यो कस्तो प्रकारको स्त्री हो भन्ने कुरा उनले जान्ने थिए भनेर भनेको छ, मनमा नै विचार गरेको छ। अनि प्रभुले भन्नुहुन्छ दृष्टान्त दिएर, पैसाको दृष्टान्त दिएर होइन, कसको बढी त्यो ऋण के होइन, एकजनालाई 500 रुपियाँको ऋण, एकजनालाई 50 रुपियाँको ऋण, दुवैजनाले तिर्न सकेन, अनि दुवैजनालाई क्षमा दियो मालिकले। अनि कसले चाहिँ त्यो मालिकलाई बढी प्रेम गर्छ र त्यो नोकरहरूमध्ये भन्दाखेरि चाहिँ उसले के भन्यो, जसको धेरै पैसा, जसको धेरै ऋण क्षमा भएको छ उसैले बढी प्रेम गर्छ आफ्नो मालिकलाई। यहाँबाट हामीले लिनुपर्ने शिक्षा चाहिँ हामीले धेरै पटक चाहिँ हामीले के महसुस गरेका छौँ, हामीले परमेश्वरलाई सबैभन्दा बढी प्रेम नगर्नुको कारण यहाँनिर छ। तपाईँ र मैले सबैभन्दा बढी येशूलाई प्रेम नगरेको कारण के हो त भन्दाखेरि हामीले के महसुस गरेका छैनौँ भन्दाखेरि हाम्रो असङ्ख्य पापहरू, हामी यति धेरै अधर्मी हौँ, हामी यति धेरै पापी छौँ, हाम्रो यति धेरै पाप र अधर्महरू प्रभुले क्षमा गर्नुभएको छ भन्ने कुरा महसुस गर्न नसकेको कारणले गर्दा हामीले प्रभुलाई प्रेम गर्न सकेका छैनौँ। कारण त्यो नै हो, अरू केही पनि होइन। अस्ति भाइले पनि एउटा त्यो भन्दै हुनुहुन्थ्यो नि, अरबौँ अरबौँ हिसाब गर्दाखेरि अरबौँ भन्दा अरबौँ पनि अझै कति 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 यहाँ हामी जतिजना छौँ, तपाईँले विचार गर्नुहोस्, तपाईँको अलिकति मात्रै पाप क्षमा भएको छ कि असङ्ख्य पाप क्षमा भएको छ होला, हेर्नु भन्नुहोस् त। असङ्ख्य होइन, यहाँ अलिकति मात्रै पाप क्षमा हुने व्यक्ति कोही पनि छैन होला। हामी हामी सबैजनाको करोडौँ अरबौँ कति कति असङ्ख्य अनगिन्ती पाप क्षमा भएको छ, तर पनि हामीले प्रभुलाई पहिलो प्रेम किन गर्न सकिरहेका छैनौँ भन्दा यो वचन प्रभुले भन्नुभएको जस्तै जसको पाप धेरै क्षमा भएको छ उसले बढी प्रेम गर्छ। सो तपाईँ र मैले प्रभुलाई प्रेम नगर्नुको कारण चाहिँ हामीले चाहिँ महसुस नै गर्न सकेका छैनौँ कि प्रभुले मलाई यति धेरै क्षमा गर्नुभएको छ, मेरो पाप र अधर्म, यति धेरै पाप र अधर्मलाई प्रभुले क्षमा गर्नुभएको छ। यदि त्यो महसुस जब हामी गर्छौँ नि, जब हामीले प्रभु तपाईँले मलाई यति धेरै मेरो पाप क्षमा गर्नुभएको छ भन्ने कुरा महसुस गरेपछि अनि त्यसपछि हामी प्रभुलाई पनि त्यति नै बढी प्रेम गर्न थाल्छौँ। त्यो हामीले महसुस गर्न सकौँ।